ल आज चाहिँ खान्जप वापप भन्ने छ, अप्रत्यक्ष कथन है। अप्रत्यक्ष कथनको बारेमा चाहिँ आज सुरु गरौँ। ल यो अलिकति साथी गर्ने, यसलाई अङ्ग्रेजीमा के भन्छ? Indirect speech.
indirect Speech अङ्ग्रेजीमा।
लगभग लगभग पढ्नु भएको छ नि सबैजनाले होइन?
हेर।
इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन। अप्रत्यक्ष कथनको मतलब के हो भनेदेखि हामीले कसैबाट केही कुरा सुन्यौँ, त्यो सुनेको कुरा चाहिँ हामीले अर्को तेस्रो व्यक्तिलाई गएर बताउन प्रयोग गर्ने, अथवा हामीलाई कसैले पहिलो व्यक्तिले केही कुरा भन्यो, त्यो उसले भनेको कुरा चाहिँ तेस्रो व्यक्तिलाई गएर बताउने बेलामा प्रयोग गर्ने, अथवा हामी दुईजनाहरू बिचमा यो एले बीलाई केही कुरा भन्यो भनेदेखि यो बीले चाहिँ अब सीलाई गएर बताउने बेलामा चाहिँ यो अप्रत्यक्ष कथन भयो।
सुन्दर हाल्दै सबभन्दा।
यसले प्रत्यक्ष भने हो त, आफ्नो कुरा भनेको त होइन। यो एले भनेको कुरा सीलाई गएर भनेको हो नि त यसले, होइन? यसले प्रत्यक्ष आफ्नै कुरा भने त होइन। त्यही भएर एले केही कुरा भनेको छ, केही कुरा गरेको छ भने त्यो कुरालाई चाहिँ बीले सीलाई गएर सुनाउने बेलामा प्रयोग गर्ने हो। अथवा ए र बीको बिचमा केही कुरा भएको थियो, दुईजनाको बिचमा केही कुरा छ, त्यो चाहिँ अब ए अथवा बी कुनै दुईजना मध्ये एकजनाले सीलाई गएर सुनाउने बेलामा प्रयोग गर्ने। अथवा हामी आफैले चाहिँ केही कुरा चाहिँ अरू कसैबाट सुनेको थियौँ, हामीले कसैद्वारा सुनेको कुरालाई चाहिँ तेस्रो व्यक्तिलाई चाहिँ गएर बताउने बेलामा यस्तो रे भनेर बताउँछौँ, त्यो पनि पढिन्छ होइन। कसैद्वारा सुनेको कुरालाई तेस्रो व्यक्तिलाई बताउँदा, अथवा फर्स्ट पहिलो व्यक्तिसँग भएको कुरा तेस्रो व्यक्तिलाई बताउँदा, अथवा पहिलो र दोस्रो व्यक्तिबिच भएको कुरा चाहिँ तेस्रो व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्ने भयो। अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच हो है। डाइरेक्ट चाहिँ हामीले कसैलाई दुईजनाको बिचमा कुरा हुन्छ, हामीले कसैलाई भन्दाखेरिको डाइरेक्ट स्पिच भइहाल्यो। ल खान्जप वापप भन्छ अप्रत्यक्ष कथन।
प्रत्यक्ष कथन।
खान्जप वापप भनेर चाहिँ कुनै दुई व्यक्तिहरू बिच भएको कुरालाई तेस्रो व्यक्तिलाई जस्ताको तस्तै आफ्नै शैलीमा बताउँदा कुरालाई बुझिन्छ भन्छ। यो भनेको चाहिँ के हो भने कुनै दुई व्यक्तिबिच भएको कुरालाई चाहिँ तेस्रो व्यक्तिलाई गएर जस्ताको तस्तै बताउने बेलामा प्रयोग गर्ने, अथवा कसैद्वारा केही कुरा हामीले सुनेको कुरालाई तेस्रो व्यक्तिलाई गएर बताउने बेलामा प्रयोग गर्ने खालको व्याकरण भयो। त्यो वाक्यको यो अन्त्य चाहिँ प्रेजेन्ट र पास्टले गर्ने। यो अप्रत्यक्ष कथनको वाक्य भइसकेपछि कि प्रेजेन्टले अन्त्य गर्ने हो कि पास्टले अन्त्य गर्ने वाक्यको चाहिँ इन्डिङ चाहिँ त्यो चाहिँ खान्जप वापप छ, चार प्रकारको छ भनेको छ, पढ्दै जाउँ। ल अप्रत्यक्ष कथन भनेको के रहेछ? पहिलो व्यक्तिले भनेको कुरा अथवा कसैद्वारा सुनेको कुरा तेस्रो व्यक्तिलाई गएर सुनाउने बेला प्रयोग गरिन्छ। ल अब व्यष्टिसँग न्यून अथवा नुन्दाको आधा अथवा मारादा, मारादा भनेको नि भन्नु हो नि होइन, भन्नु बोल्नु हो। त्यही भएर यसलाई भिएससँग न्यून अथवा नुन्दाको आधा अथवा मारादा भन्ने छ। यो चाहिँ कस्तो छ भने यो दागो आधा चाहिँ भिएसटीसँग चाहिँ न्यून अथवा नुन्दाको आधा हो, अनि यता यो इत्ता अप्ता र यहाँनिर तल लेखेको छ होला दागो आधा मात्रै जोडिन्छ कि यो एक्जेक्टिभसँग र इत्ता अप्तासँग के अरे एक्जेक्टिभसँग चाहिँ एक्सन भर्ब र इत्ता अप्तासँग भनेर रहेछ यहाँ नुन्दाको न्युन्दाको आधा भनेर रहेछ।
एक्सन भर्ब।
यो एक्सन भर्बसँग अरू सबै व्याकरणमा एक्सन भर्ब र इत्ता अप्तासँग न्यून अथवा नुन्दाको आधा जोड्ने हो, तर यो चाहिँ अप्रत्यक्ष कथनमा चाहिँ होइन, यहाँनिर अलिक भएछ। अप्रत्यक्ष कथनमा चाहिँ यो एक्जेक्टिभमा चाहिँ दागो आधा मात्रै जोड्ने हो, अनि एक्जेक्टिभ र इत्ता अप्तामा हो है यो खास इत्ता अप्ता हो। अरू व्याकरणमा एक्जेक्टिभसँग इत्ता अप्ता जोडिँदैन नि, के अरे इत्ता अप्ता यो दागो आधा जोडिँदैन, यसमा चाहिँ अलिकति भएको माथिदेखिको आउँछ यसले। ल यो पहिलो यो यहाँदेखि जाउँ। यससँग न्यून अथवा नुन्दाको आधा भनेको चाहिँ अथवा माराधा भनेर भन्नु, जस्ताको चाहिँ छु छौँ छ छिन् भनेर भन्नु सामान्य वाक्य भइहाल्यो। अरूले पहिलो व्यक्तिले भनेको कुरा जस्ताको तस्तै तेस्रो व्यक्तिलाई बताउने। यो एले केही कुरा भन्यो कसलाई? बीलाई। यो बीले चाहिँ सीलाई गएर एले भनेको कुरा जस्ताको तस्तै बताउने बेलामा भिएससँग न्यून अथवा नुन्दाको आधा भनेर जोड्ने। अनि इत्ता अप्ता र एक्जेक्टिभसँग चाहिँ दागो आधा मात्रै जोड्ने है।
दागो चाहिँ यो सर।
यो
इत्ता अप्तामा चाहिँ दागो भएको सर।
इत्ता अप्तामा दागो आधा त्यहाँ अलिकति मिस्टेक भएको हो। यो एक्जेक्टिभ र इत्ता अप्ता, अरू सबै व्याकरणमा इत्ता अप्ता र एक्सन भर्बसँगै जोडेको छ नि हामीले होइन। एक्सन भर्ब र इत्ता अप्तासँग यो व्याकरण प्रयोग गर्ने भनेर अरू व्याकरण पढ्दै जाँदाखेरि हामीले यो एक्सन भर्ब र इत्तावतासँग एउटै व्याकरण जोडेको छ हो, नुन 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 जोड्दै आएको छ नि। तर अब यो अप्रत्यक्ष कथन एउटामा चाहिँ त्यसको ठ्याक्कै उल्टो हो। यो एडजेक्टिभ र इत्तावतासँग चाहिँ दागो आधा मात्रै जोड्ने हो कि, दागो आधा। अर्को छ यो जे छ त्यही जस्ताको तस्तै भन्ने हो भन्ने बारादा अथवा दागो आधा। अब भिएफसीसँग जागो आधा भन्ने चाहिँ कस्तो बेलामा प्रयोग गर्ने, औँ अथवा रौँ भनेर भन्नु, सामूहिक रूपमा प्रस्ताव गर्ने भनेको कसैले केही कुरा प्रस्ताव गर्यो हामीलाई हो, जस्तो एले चाहिँ बीलाई केही कुरा प्रस्ताव गर्यो, ल भोलि घुम्न जाउँ भनेर प्रस्ताव गर्यो अथवा भोलि सँगै खाना खाउँ भनेर प्रस्ताव गर्यो, केही कुरा प्रस्ताव गर्यो, एले बीलाई प्रस्ताव गर्यो।
सामूहिक प्रस्ताव।
अब यो एले प्रस्ताव गरेको कुरा चाहिँ बीले कसलाई गएर बताउने, सीलाई गएर बताउने बेलामा चाहिँ के गर्ने, जागो आधा जोडेर भन्ने हो कि यस्तो भनेर प्रस्ताव गर्यो भनेर भन्नु पर्यो। म एले चाहिँ मलाई यस्तो भनेर प्रस्ताव गर्यो, एले मलाई भोलि घुम्न जाउँ भनेर प्रस्ताव गर्यो, भोलि सँगै खाना खाउँ भनेर प्रस्ताव गर्यो हो। अनि यस्तो भनेर प्रस्ताव गर्ने बेलामा पहिलो व्यक्तिले प्रस्ताव गरेको कुरा तेस्रो व्यक्तिलाई सुनाउने बेलामा जागो आधा प्रयोग गर्ने। पहिलो व्यक्तिले जे भनेको छ त्यो जस्ताको जस्तै बताउने बेलामा चाहिँ न्यून अथवा नुन्दाको आधा प्रयोग गर्ने है। अर्को छ भिएफसीसँग रागो आधा र उरागो आधा भन्ने छ। यहाँनिर यो दागो आधाको कुरा आयो होइन, यो नाउनसँगको जोड्ने हो भने चाहिँ रागो र इरागो आधा हुन्छ। यो रागो अथवा यो अलिकति फेरि यसरी गर्नु पर्यो, रागो अथवा इरागो आधा भन्ने हुन्छ। यो पनि भनेर भन्नु नै हो, भनेर भन्नु है। क्रियासँग जोड्दाखेरि चाहिँ न्यून अथवा नुन्दाको आधा भन्नु र नाउनसँग नाउन भवेलिनिङ भए रागो आधा, कन्सोनेन्टिङ भए इरागो आधा जोड्नु कुरा एउटै हो है। नाउनसँग रागो इरागो अनि भिएफसीसँग चाहिँ न्यून अथवा नुन्दाको आधा भनेर भन्नु, जस्ताको तस्तै, जसले जे भनेको छ त्यसलाई जस्ताको तस्तै भनेर अरूलाई जानकारी दिने भनेर बुझ्नुहुन्छ। अनि यो भिएफसीसँग जागो आधा चाहिँ के रहेछ, अरूले प्रस्ताव गरेको कुरालाई तेस्रो व्यक्तिलाई जस्ताको तस्तै बताउने। तेस्रो नम्बरमा छ रागो उरागो। यहाँ रागो इरागो र रागो उरागोमा नझुकिनु भनेको है मैले। यसलाई के हुन्छ भन्दाखेरि चाहिँ रागो उरागो भनेको छ, भवेलिनिङ भए के गर्ने, रागो रागो आधा गर्ने, कन्सोनेन्टिङ भए चाहिँ उरागो आधा, उरागो आधा।
रागो।
र उरागो र इरागोमा फरक छ, नाउनसँग भएको भएर इरागो, यो भएकोसँग उरागो, फेरि अर्थ पनि फरक छ। यो जस्ता जस्तै बताउने हो। अब यो भिएसँग रागो उरागो आधा भनेको चाहिँ कसैले केही कुरा चाहिँ यस्तो गर्नुहोस्, यस्तो गर भनेर आदेश अनुरोध दिएको छ, अर्डर दिएको छ भने त्यो आदेश अनुरोध अर्डर गरेको कुरालाई जस्ताको जस्तै बताउनु। जस्तो भनेर यस्तो गर्नु भनेर भन्यो भन्नु पऱ्यो कि त नुहोस् भनेर भन्नु भनेको छ नि, आदेश र अनुरोध बतायो। जस्तो एले चाहिँ केही कुरा ल तँ चाहिँ यस्तो यस्तो काम गर अथवा यस्तो यस्तो काम नगर भनेर अनुरोध गर्यो अथवा आदेश गर्यो, अर्डर दियो कसलाई, बीलाई। अब यो बीले चाहिँ एले मलाई यस्तो यस्तो भनेर काम अर्डर दियो अथवा अरायो, आदेश दियो, केही कुरा अनुरोध गर्यो भनेर सीलाई भन्ने बेलामा के गर्ने, यो रागो उरागो आधा जोड्ने हो कि यस्तो भनेर आदेश दियो, अर्डर दियो अथवा काम अरायो भन्ने बेलामा प्रयोग गर्ने। अब हाम्रो चाहिँ के छ भने सिधै भन्ने हुन्छ, यसरी छुट्याइरहनु पर्दैन कि यो अब यो जस्ता जस्तै भन्ने हो, यो प्रस्ताव गरेकोलाई भन्ने, यो अराएकोलाई आदेश अनुरोध दिएकोलाई भन्ने, यो चाहिँ प्रश्न गरेको कुरालाई भन्ने भनेर छुट्याइरहनु पर्दैन नेपालीमा चाहिँ। यस्तो भनेर भन्यो भनेपछि सकियो होइन त। तर अब यहाँ चाहिँ के छ भनेदेखि अलिक फरक फरक गरेर जोड्ने हो। हुन त सबै भनेर भन्यो भन्न मिल्छ होइन, कुरा चाहिँ त्यसो भए ल यो जस्ताको जस्तै बताउने, यो प्रस्ताव गरेको कुरालाई तेस्रो व्यक्तिलाई बताउने, यो चाहिँ के रहेछ, कसैले केही कुरा अरायो भने त्यो अराएको कुरा चाहिँ फलानुले मलाई यस्तो भनेर अरायो, आदेश दियो, अर्डर दियो भन्ने बेलामा प्रयोग गर्ने होइन। अनि भिएफसँग नुन्यागो अथवा न्यागो उन्यागो आधा भनेको चाहिँ के हो भने यो बोलीचालीमा चाहिँ सिधै बोलीचालीमा चाहिँ प्रायः भिएफसँग न्यागो आधा मात्रै जोडेर बोल्ने चलन छ, जेसुकै भए पनि न्यागो आधा न्यागो आधा भनेर बोल्ने चलन छ। अब लेख्नलाई चाहिँ यो अलि नियमअनुसार लेख्नुपर्छ, अहिले तल आएपछि भनिहालेछ होइन। नुन्यागो आधा अथवा न्यागो अथवा उन्यागो आधा भन्ने छ। अथवा मुत्ता भनेको के हो, सोध्नु, भनेर सोध्नु। ए यो चाहिँ छु छ छ छिम भनेर सोध्नु अथवा प्रश्नमूलक वाक्य भनेको छ। यो तपाईँलाई कसैले केही कुरा सोध्यो, जस्तो एले बीलाई केही कुरा सोध्यो हो, अब बीले के गर्छ, सीलाई गएर चाहिँ मलाई एले चाहिँ यस्तो यस्तो भनेर सोध्यो, केही कुरा सोध्यो भनेर बताउँछ। अब यो बीले सीलाई बताउने बेलामा चाहिँ न्यागो आधा जोडेर बताउँछ कि उसले, किनभने एले सोधेको कुरा उसलाई बताउँदैछ नि, डाइरेक्ट आफूले यसलाई सीलाई सोध्ने हो र, होइन नि त। डाइरेक्ट सोध्ने भए यो इन्डाइरेक्ट स्पिचको कुरै आएन, सिधै भन्ने भइहाल्यो, सोध्ने भइहाल्यो होइन। यो इन्डाइरेक्ट सोध्ने भएको कारणले गर्दाखेरि चाहिँ यो प्रश्न सोद्धा न्यागो आधा प्रयोग गर्ने। एले सोधेको कुरा सीलाई बताउने बीले हो। ल यसरी बुझ्नु पऱ्यो। ल यो रागो रागो चाहिँ एले बीलाई केही कुरा अरायो, यो बीले चाहिँ सीलाई गएर भन्दैछ मलाई चाहिँ एले यस्तो यस्तो भनेर अरायो, आदेश दियो भन्ने बेलामा प्रयोग गर्ने। अनि जागो आधा चाहिँ केही कुरा प्रस्ताव गर्यो कसैले, यस्तो गरौँ भनेर प्रस्ताव गर्यो, त्यो प्रस्ताव गरेको कुरा तेस्रो व्यक्तिलाई गएर बताउने। एले केही कुरा प्रस्ताव गर्यो कसलाई? बीलाई। अब बीले चाहिँ सीलाई गएर चाहिँ जागो आधा जोडेर मलाई यस्तो भनेर प्रस्ताव गर्यो, यस्तो गरौँ भनेर भन्यो भन्ने बेलामा प्रयोग गर्ने। अब न्यून अथवा नुन्दाको आधा चाहिँ के हुन्छ, यस्तो भनेर भन्नु भन्ने सिधै जे छ त्यही कुरा अरूलाई जानकारी दिने हो है। यो चारवटा हुन्छ, अरू पनि हुन्छ भनेर चाहिँ पहिला यति पढिसकौँ। यसलाई प्रश्न गर्ने कुरा पनि हुन्छ, यस्तो भनेर भन्यो भनेर भन्यो भनेर भन्यो मात्रै भनेको छैन हामीले होइन, यस्तो भनेर भन्नुभएको हो भन्ने पनि हुन्छ, अझ पछि बताउनु हो यसको आउँछ। ल अब यो चारवटा अहिले चाहिँ सरसर बुझ्नुभयो। 5 नम्बरमा भियसँग आ अ थाल्लाको आधा भनेको छ, यो पनि अप्रत्यक्ष कथनै हो। अब भिएससीको अन्तिममा ओरा छ भने आ थाल्लाको आधा, ओरा छैन भने अ थाल्लाको, य छ भने य थाल्लाको, आधाको छ भने चाहिँ य थाल्लाको आधा भनेर जोडिन्छ भनेर बुझ्नु पर्यो। यी दिनुहोस् भनेर अनुरोध गर्ने आफ्नो फाइदाको लागि, आफ्नो लागि यस्तो गरिदिनुहोस् भनेर अरूलाई अनुरोध गर्ने।
आफ्नो लागि, आफ्नो लागि।
त्यो अनुरोध गरे बापत फाइदा कसलाई हुन्छ? आफैलाई फाइदा हुन्छ। त्यही भएर आफ्नो फाइदाको आफ्नो लाभको लागि कसैलाई केही कुरा अनुरोध गर्ने भन्ने अर्थ लाग्छ थाल्लाको आधा चाहिँ होइन। अनि यो आ भियसँग आ छुराको आधा भनेको चाहिँ भनेर अनुरोध गर्ने हो, तर कसको लागि? आफ्नो लागि अनुरोध गर्ने होइन, अर्काको लागि यसो गरिदिनुहोस् भनेर चाहिँ छुरा भनेको दिने होइन, अर्को लागि अरूको लागि यस्तो गरिदिनुहोस् भनेर अनुरोध गर्ने। त्यो अनुरोध गरे बापत काम भयो भनेदेखि त्यसको फाइदा लिने, लाभ लिने चाहिँ आफू हामीले होइन, अरूले नै कसैले लिन्छ, हाम्रो लागि अनुरोध गरेको होइन।
अरूलाई।
यो आफ्नो लागि अनुरोध गर्ने, यो अरूको लागि अनुरोध गर्ने भनेर बुझ्नु पर्यो। आ थाल्लाको आधा र छुराको आधा भनेर अनुरोध गर्नु अथवा भनेर केही कुरा अनुरोध गर्नु, आदेश दिनु, यस्तो भन्ने अर्थमा प्रयोग हुन्छ यो पनि है। ल यो अप्रत्यक्ष कथन यति भइहाल्यो। अब यहाँ हेर्नु त, भिएससीमा न्यून अथवा नुन्दाको आधा अथवा माराधा भन्छ भनेर भन्नु। दुई व्यक्तिहरूबिच भएको सामान्य कुरा तेस्रो व्यक्तिलाई सुनाउने, आफ्नै शैलीमा बताउने बेलामा प्रयोग गरिन्छ। भिएससँग न्यून अथवा नुन्दाको आधा। भिएसटी भवे लिनिङ छ भने न्यून, कन्सेन्ट लिनिङ छ भने चाहिँ नुन्दाको आधा गर्ने यहाँ भिएसटीसँग है। अब यहाँ के लेखाएको छ भनेदेखि चाहिँ एक्सन भब र इत्ता अप्तासँग चाहिँ भिएससँग न्यून अथवा नुन्दाको आधा अथवा मार आधा भनेर भन्ने भनेको छ। एक्जेक्टिभसँग चाहिँ दागो आधा भनेर भन्ने भनेको छ। जस्तो यहाँनिर आयो भने चाहिँ इत्ता भनेको हुनु होइन, इत्ताको आधा यो मिल्छ कि इन्नुन्दाको आधा भन्ने मिल्छ त?
यता।
हो, यो मिल्छ नि, इन्नुन्दाको आधा भन्ने हुन्छ त, इत्ताको आधा भन्ने हुन्छ। त्यही भएर यो इत्ता अप्ता र एक्जेक्टिभसँग भनेर जोड्नु, यहाँ इत्ता अप्ता चाहिँ यहीँ जोड्नु, इत्ता अप्ता है, इत्ता अप्ता र एक्जेक्टिभसँग चाहिँ दागो आधा मात्रै जोड्ने छ भनेर भनेको भन्ने बेलामा। अरू सबै ग्रामरमा अहिलेसम्म हामीले ग्रामर पढ्दै आउँदाखेरि चाहिँ के भन्न पढाएको छ भन्दाखेरि चाहिँ जुनसुकै ग्रामर जोड्दाखेरि नि एक्सन भब र इत्ता अप्तासँग जहिले पनि के रहेछ, एउटै व्याकरण जोडेको छ नि, नुन भन्ने व्याकरण जोडेको छ होइन। हो, यो एक्सन भब र इत्ता अप्तासँग जहिले पनि नुन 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 जोडिराखेको भएर यो अप्रत्यक्ष कथनमा पनि त्यही जोड्ने भन्ने भएर झुकिन सकिन्छ। यो अप्रत्यक्ष कथन एउटा दागो आधा जोड्दाखेरि चाहिँ जहिले पनि एक्सन भब त दागो आधा नुन दागो आधा जोड्ने भइहाल्यो। इत्ता अप्ता एउटा चाहिँ सम्झिनु, यो एक्सन भबसँग जोड्ने होइन कि क्वालिटी भबसँग र इत्ता अप्ता चाहिँ एउटै जोड्ने हो भनेर सम्झिनु। यो चाहिँ एउटा अलिकति फरक भएर सम्झिनु ल। अनि एडजेक्टिभ र इत्ता अप्तासँग चाहिँ दागो आधा मात्रै जोडे हुन्छ, न्यून अथवा नुन चाहिँदैन है। यो एक्सन भबसँग चाहिँ न्यून अथवा नुन जोड्ने, इत्ता अप्ता र एडजेक्टिभसँग दागो आधा अथवा मार आधा भनेर जोड्ने। ल यो मिन्चुल छिङमा हो यो के होला। ल हेर्नु त, हरिसिगा हरिजीले सिजाङे बजारमा खादा भनेको जानु हो, खादाको भेष्टी के भयो? खा।
भिएसटी खा भयो, यो भवै लिनिङ भयो, फाचिम छैन हो, त्यही भएर न्युन दागो आधा जोडेको, दागो आधा। खादा जानु त एक्सन के अरे एक्सन भएको होइन, एक्सन भएको भवै लिनिङ भएको भएर न्युन दागो आधा जोडेको। के हुन्छ त अब? हरिसिगा हरिजीले सिजाङे बजार चाहिँ खान्दागो हेस्सयो अथवा खान्दागो मारेसयो भने पनि हुन्छ। के भनेको त? हरिजीले बजार जान्छु भनेर भन्नुभयो। हरिले चाहिँ म बजार जान्छु है भनेर भनेको थियो, त्यो कुरा हामीले बताएको त हो त्यही होइन। हरिले बजार जान्छु भनेको थियो, त्यही कुरा हामीले अर्को तपाईँहरू तेस्रो कुरालाई व्यक्तिलाई बताएको, हरिले जे भने त्यही बताएको हो नि त। सिधै हरिले बजार जान्छु भने हो त यहाँ होइन नि। ल। सीता सिगा सीताजीले हरिसिनुन, सीताजीले चाहिँ के भन्यो त? हरिसिनुन हरिजी चाहिँ 한국 음식을 먹는다고 했어요 अथवा मारेसयो भन्छ।
चाहिँ
सीताले चाहिँ के भन्यो? हरिजीले चाहिँ कोरियन खाना खान्छु भनेर भन्नुभयो।
हरिजीले कोरियन खाना खान्छु भनेर।
हरिले चाहिँ म त कोरियन खाना खान्छु भनेर भन्यो रे। त्यो हरिले भनेको कुरा चाहिँ सीताले अब अहिले बताउँदैछ कि अर्को व्यक्तिलाई।
सर, एन्सर दिने, एन्सर क्वेसन दिने मिल्छ मिल्दैन यसमा? क्वेसनको आन्सर दिने मिल्दैन?
क्वेसनको अर्को छ,
न्यायको आधार तर एन्सर दिनु चाहिँ मिल्यो होइन?
क्वेसन सोधेको कुरा बताउनलाई न्यायको आधार छ। अनि तपाईँले अब यहाँ अहिले त्यो अहिले बताउँछु मैले भनेकै छ त। अब यहाँ सीताले के भन्यो? हरिले कोरियन खाना खान्छु भनेर भन्यो भनेर सीताले भनिरहेछ आएर। अब हरिले भने हो कि होइन? हरिलाई गएर तपाईँले यस्तो भनेर भन्नुभएको हो भनेर सोध्न पर्यो भने चाहिँ त्यसको ठाउँमा छुट्टै व्याकरण छ। भिएसटीसँग दामियन सयो भन्ने, दामियन सयो भन्ने व्याकरण छ। यो पनि अप्रत्यक्ष कथन हो, यहाँ छैन, म अहिले पछि बताइदिन्छु भनेको छु। यो भनेर भन्नुभएको हो भन्ने छ कि, यो भनेर भन्नुभएको हो भनेर सोध्ने एउटा छ।
होइन त।
अनि नाउनसँग हो भने चाहिँ रा अथवा इराम्यन सयो भनेर भन्नुभएको भन्ने छ। भिएससँग दाम्यन सयो, नाउनसँग चाहिँ रा अथवा इरामेन सयो। भवेलिङ छ भने रामेन सयो, कन्ज्युमिङ छ भने इरामेन सयो भनेर भन्नुभएको हो भनेर सोध्नलाई प्रयोग गर्ने छुट्टै अप्रत्यक्ष कथन। यो पनि तपाईँले यस्तो भनेर भन्नुभएको हो भनेर सोध्नलाई मिल्ने यो पनि छ। यो सकेपछि भनिदिन्छु यो मैले। अब भनेर यसले यसो भनेर भन्यो त भनेको छ, अब हो कि होइन, तैँले यसो भनेर भनेको हो भनेर सम्बन्धित व्यक्तिलाई गएर सोध्नु पऱ्यो भने चाहिँ यो पछि आउँछ है। ल, अनि अब हरिले प्रश्न सोधेको कुरा बताउने हो भने त यहाँ ऐनाको न्यायको आधार छँदैछ। 3 नम्बर पढ्नु त के भनेको?
राम सिगा सीता सिरुल साराङ हान्दागो हेसयो भनेर मारेसयो।
रामसिंह साराङ हन्दागो हेस्सयो। रामले सीतालाई माया गर्छ भनेर भन्यो।
रामसीगा रामजीले सीता सिरोल सीताजीलाई साराङ आन्दाको हेसयो माया गर्छु भनेर
माया गर्छु भनेर भन्नुभयो।
भन्नु।
भन्यो, भन्नुभयो भन्नु पऱ्यो। यहाँ त सी छ नि त, जी अगाडि भनेपछि त भन्यो भन्नु मिल्छ र?
मिल्दैन।
रामजीले चाहिँ सीताजीलाई चाहिँ साराङ हान्दाको हेसयो, साराङ हादा एक्सन भयो, त्यही भएर यहाँ न्युन्दाको हादा जोडेको, माया गर्छु भनेर भन्नुभयो। साराङ हान्दाको हेसयो अथवा साराङ हान्दाको हेयो भनेर प्रेजेन्टको वाक्य पनि बनाउन मिलिहाल्छ भन्नुभयो।
मारेसयो।
ल, निछानानसीगा निछानानजीले के भनेको रहेछ त अब?
मारेस।
한국
हान्गुक उम्सिकुल मेप्ताको हेसयो। मेप्ता पिरो हुनु चाहिँ के हो?
क्वालिटी भएको
क्वालिटी भाव अथवा एडजेक्टिभ हो नि त, विशेषण हो। एडजेक्टिभ भएको भएर सिधै दागो हादा जोडा ल हेर्नु, त्यही भएर न्युन र नुन जोडा छ त छैन, एक्सन भाव भए मात्रै जोड्ने हो।
छैन।
के भनेछ अब सीताजीले चाहिँ के भने रहेछ? कोरियन खाना चाहिँ पिरो हुन्छ भनेर भन्नुभयो भनेर उसले भनेको कुरा बताएको।
भनेर भन्नुभयो।
यसरी अरू कसैले भनेको कुरा तेस्रो व्यक्तिलाई बताउने बेलामा यो अप्रत्यक्ष कथन प्रयोग गर्ने। दागो हादा चाहिँ जस्ताको जस्तै, जसले जे भनेको त्यही कुरा बताउने, यसले यसो भनेर भन्यो भनेर बताउने हो। ल, यही अघि नै भनेकै त्यही भएर यो निच्छानान भनेको रिहान के अरे राम भनेको सीता भनेको हरि भनेको यो सबै के हो? ए भनेको पहिलो भन्ने व्यक्ति हो। अब अनि यो अहिले बताउने व्यक्ति चाहिँ को हो? यो बी हो। निच्छानानले चाहिँ यस्तो भनेर भन्यो, रामले यस्तो भनेर भन्यो, सीताले यस्तो भनेर भन्यो, हरिले यस्तो भनेर भन्ने मान्छे चाहिँ को हो? यो बी हो। अनि सुन्ने हामी मान्छे चाहिँ सी हो।
सुन्ने
हामीलाई आएर भनेको नि त यो बीले, तर यसले यो समूहबाट सुनेको भनेको कुरा बताएको। हामी भन्दैनौँ कसैले केही कुरा सुनेको छ भने अर्कोलाई गएर भनिदिन्छौँ नि, कुरा लाउने काम हो कि होइन? अनि है त्यही हो भनेर सम्झिन्न। अरूले भनेको कुरा यस्तो रे यस्तो रे, फलानाले यस्तो भन्यो यस्तो भन्यो भनेर अरूले भन्ने बताउने कुरा हो। अप्रत्यक्ष कथन भनेको त्यही हो। ल, अब प्रेजेन्टको कुरा, अब यो पास्ट भनेको छ, पास्ट बनाउने हो भने चाहिँ के गर्ने भन्छ? एक्सन भर्ब र एडजेक्टिभ दुवैलाई आत अत जोड्ने अनि दागो हादा जोड्ने, मारागो हादा। अब आत अत आएपछि पास्ट हो भनेर त त्यसै बुझिहाल्यो होइन। यससँग आत अत यत हेत सबै आउँछ यसमा। हो, अब पास्ट बनाउने भने दागो हादाको अगाडि के जोड्ने रहेछ? आत अत यत हेत बनाउने रहेछ। अब यस्तो भनेर भन्नुभएको थियो भन्नु पर्यो। अब यहाँनिर थारासिगा खोयाङे खात्तागो हेसयो। अहिले चाहिँ के भनेको थियो? खान्दागो हेसयो भनेको थियो हो। यो प्रेजेन्ट हो नि, खान्दागो भनेर भनेको थियो। यो भने जान्छु भनेर भन्नुभयो भनेर प्रेजेन्टको कुरा गरे हामीले होइन। अब यो चाहिँ अब पास्ट बनाउने हो भने चाहिँ के गरेछ? आत जोड्नु पर्यो, खात्तागो हेसयो। अब यसलाई कसरी अर्थ लगाउने नेपाली?
गएँ भन्नु पर्यो।
थारासिगा थाराजीले चाहिँ खोयाङे खात्तागो हेसयो, थाराजी चाहिँ गाउँमा गइसकेँ अथवा गएँ भनेर भन्नुभयो। यो जान्छु भनेर भन्नुभयो, यो गएँ भनेर भन्नुभयो, फरक छैन त? छ हो। अब फेरि पास्ट बनाउने भनेर पछाडिको हेसयो हेसयो भन्ने आएको छ। यो त कि प्रेजेन्टले कि पास्टले नै इन्डिङ गरेर हो, अघि नै भनेको थिएँ होइन। यसैलाई पास्ट बनाउने भन्ने कुरा हो। निछानान सिगा निछानानजीले के भनेर भन्नुभएको थियो? अझै हिजो छामुल मोत छात्ताको हेसयो, हिजो राति राम्रोसँग सुत्न सकिनँ अथवा हिजो राति राम्रोसँग सुत्न सकेको थिइनँ भनेर भन्नुभयो।
अझै थिएन।
हरिसिगा हरिजीले निछानान के अरे छिनान्जुए, हरिसिगा हरिजीले चाहिँ छिनान्जु भनेको गत हप्ता, गत हप्ता चाहिँ छिनगुदुलाको साथीहरूसँग छेजुदोए छेजुदोमा चाहिँ थान्य वात्ताको हेसयो गएर आएँ भनेर भन्नुभयो। गत हप्ता चाहिँ छेजुदोमा गएर आएँ म साथीहरूसँग भनेर भनेर कसले भन्यो? हरिले भन्यो। हरिले भनेको कुरा यसले यहाँ बताउँदैछ। ऊ आफैले भने हो त म छेजुदो गएर आएँ गत हप्ता भनेर होइन, ऊ आफैले भनेको भए त प्रत्यक्ष कथन भइहाल्यो नि, यो त अप्रत्यक्ष कथन कुरा भएको छ। ल सार्नु पऱ्यो है, कहाँदेखि सार्ने? माथिको सकियो
यो तल माथि एउटा छ।
हो? यहीदेखि सकियो भयो। ल पास्टको सार्नु, ल यो सार्नु। ल हेर्नु त फ्युचरलाई अब यो दागो आधाको फ्युचर कसरी गर्ने भन्दाखेरि चाहिँ एक्सन भर्ब र एडजेक्टिभ दुवैसँग चाहिँ एउटै गर्ने। गेत्ताको आधा, अब गेत्ता भनेको त फ्युचर होइन त, हामीले फ्युचरै पढायो भने गेत्ताबाट के पढाएको छ? गेसुमिदा गेसयो भनेर हामीले फ्युचर टेन्स पढ्दा पढायो होइन, गेसुमिदा गेसयो गर्ने भनेर हो। त्यस्तै भयो। अब गेत्ता भनेको गेत्ता आएपछि फ्युचर भइहाल्यो, दागो आधा छँदैछ। अब यो सजिलै छ कि खास कुरै छैन। अब यहाँ प्रेजेन्ट बनाउँदाखेरि चाहिँ न्यून अथवा नुन जोडेको, नुन जोडेपछि प्रेजेन्ट बताउने हुँदै हो, अनि दागो आधा जोड्ने हो प्रेजेन्टको वाक्य बनाउँदाखेरि। अब पास्ट भनेको के हो? यो आत अत यत हेत जोडेपछि पास्ट हुने होइन त, यो आएपछि पास्ट भनेर बुझिहाल्यो, अनि दागो आधा जोड्ने हो यसको पछाडि भनेर भन्यो भने पास्ट बनाउँदा। अब फ्युचर बनाउँदा यो गेत्ता भनेको त फ्युचर हो, अनि दागो आधा जोड्ने छँदैछ। दागो आधालाई पास्ट बनाउँदा आत, फ्युचर बनाउँदा गेत, प्रेजेन्ट बनाउँदा नुन। सजिलो छैन त? त्यही त हो नि प्रेजेन्ट र उसको वाक्य। ल अब के भन्छ यहाँनिर? गेत्ताको आधा अथवा माराधा भनेर भन्ने। अनि एक्सन भर्ब र एडजेक्टिभसँग चाहिँ भिएसँग ल अथवा उल कराको आधा माराधा। हामीले अस्ति नै एउटा फ्युचर टेन्स पढ्दा एउटा गेत्ता भिएफसीसँग गेत्ता जोड्ने पनि फ्युचर हो भनेर पढाएको थियो, नेछु नेछ नेछु अथवा नेछौँ भनेर।
फर्स्ट पर्सनमा
अर्को के पढाएको छ? भिएफसीसँग ल अथवा उल कयो भनेर पढाएको छैन।
ल अथवा उल कराएको।
ल अथवा उल कयो पनि फ्युचरै हो नि। यो सबै पर्सनसँग लाउन मिल्ने हो, first person, second person, third person सबैसँग। यो चाहिँ के हो? फर्स्ट पर्सनसँग मात्रै लाउन मिल्ने हो। हुन त दुइटै फ्युचर हो नि। त्यस्तै यहाँसँग यहाँ गेत्ता भने जस्तै गेत्ताको जोड्ने, यहाँ ल अथवा उल कयो भने जस्तै ल अथवा उल कराको आधा भन्ने भनेर भन्यो भने फ्युचर बनाउने हो भने। ल अब कसरी उदाहरण हेर्नु। लिलीसिगा नेइल छिङ्गुरुल मान्ना गेत्ताको हेसयो अथवा मारेसयो। लिलीले चाहिँ भोलि साथीलाई भेट्छु भनेर भन्नुभयो, भेट्नेछु भनेर भन्नुभयो। लिलीले के भन्छ? म भोलि मेरो साथीलाई भेट्नेछु, भेट्छु भनेर भन्यो। अब त्यो उसले भनेको कुरा हामीले बताइदिने, तर के हो काम त बाँकी नै छ, फ्युचरको कुरा हो नि त, भोलिको कुरा हो नि त, त्यही बताएको। त्यही भएर के भन्छ यसले? लिलीसिगा लिलीजीले नेइल भोलि छिङ्गुरुल मान्ना गेत्ताको साथीलाई भेट्नेछु भनेर भन्नुभयो। भेट्नेछु भनेर भने अब भेटिसक्यो होइन, त्यही भएर फ्युचर भयो कि हो। मान्ना गेत्ताको हेसायो।
फर्स्ट पर्सनमा लाग्छ भन्छ।
हो, गेत्ताको त फर्स्ट पर्सनसँग मात्रै लाग्ने थियो भने गेसयो गेसुमिदा फर्स्ट पर्सन, म र हामीसँग लाग्ने हो, म र हामीसँग हो।
अथवा ल अथवा उल गयो त सबैसँग लगाउनु मिलिहाल्छ। निछानानसीगा निछानानजीले माधुसीन, निछानानले के भन्यो त? माधुसीन मधुजी चाहिँ थाउन्दारे अर्को महिना क्षरण हाल कराएको हेसयो।
महिनामा बिहा गर्छ भनेर।
अनि क्षरण हाल कराएको भनेको अर्को महिना विवाह गर्नेछु भनेर भन्नुभयो भनेर उसले भनेको कुरा बताउँछ। के भन्छ निछानानसीले चाहिँ के भन्यो? माधुसीले चाहिँ निछानाले मधुको कुरा आएर भन्दैछ कि यहाँ मधुजीले चाहिँ थाउन्दारे अर्को महिना क्षरण हाल कराएको हेसयो विवाह गर्नेछु भनेर भन्नुभयो भनेर बताएको।
अर्को महिना।
अर्को महिना विवाह गर्नेछु भन्नु पऱ्यो नि त यसलाई होइन। हरिसीगा हरिजीले के भने त? रामसिनुन राम चाहिँ थाउम न्यानै भन्छ अर्को वर्ष।
다음 달에 올 거라고 했어요.
थाउम न्यान अथवा नेन्यान भन्ने पनि भइहाल्यो नि, नेन्यान अथवा थाउम हे भन्न पर्यो। थाउम न्यान, थाउम हे है अर्को वर्ष। हे भनेको नि वर्ष हो, थाउम हे, थाउम न्यान अथवा नेन्यान भनेको अर्को वर्ष। यो तिनटै याद गर्नु। हानगुके ओल्करागो हेसयो रे। के भनेको त अब ओदा आउनुसँग ल अथवा उल्करागो।
कोरिया आउँछ भनेर भन्नुभयो।
हरिसीले चाहिँ के भयो? हरिले के भन्यो? रामले चाहिँ के भने रहेछ? अर्को वर्ष चाहिँ म पनि कोरिया आउनेछु भनेर भन्नुभयो भनेको उसले भनेको कुरा बतायो। ल
रामसिंह।
पास्ट प्रेजेन्ट फ्युचर दुइटै सबैलाई दागो हात जोडेर भन्न मिलिहाल्यो होइन। अब प्रायः जसो प्रयोग हुने गर्ने भनेको प्रेजेन्टको हो, न्यून अथवा नुन दागो हादा भनेर जोडेर आउने अथवा दागो हादा जोडेर आउने हो, त्यो जान्नै पर्ने चाहिँ। तर फ्युचर र पास्ट आयो भने गाह्रो छैन नि, गेता आयो भने फ्युचर हो, आता आयो भने पास्ट हो, जोडेर दागो हादाको अगाडि त्यति होइन त, त्यति त हो नि। ल अब ल अथवा उल जोडेर आयो भने फ्युचर हुन्छ भने त त्यसै पनि थाहा छ। यो भिएसटीसँग ल अथवा उल जोडिने बित्तिकै के हुन्छ? फ्युचर हुन्छ नि, यसको पछाडि जुनसुकै ग्रामर आयो नि आओस् न। अनि भिएससँग नुन जोडिने बित्तिकै के हुन्छ? प्रेजेन्ट हुन्छ, यसको पछाडि जुन ग्रामर जोडे पनि। अनि भिएसटीसँग न्यून अथवा उन जोडिने बित्तिकै पास्ट हुन्छ, यसको पछाडि अरू ग्रामर जोडिन पाइयो, सजिलै छ। ल ल सार्नु त। अब यो नाउनसँग जोड्ने हो भने चाहिँ भनेर भन्नु भन्ने अप्रत्यक्ष कथन नाउनसँग जोड्ने हो भने चाहिँ के हुन्छ? नाउनसँग रागो र इरागो आधा जोड्ने। नाउन के छ? भवेल इन्डिङ छ भने चाहिँ रागो आधा जोड्ने, रागो आधा। कन्सोनेन्ट इन्डिङ छ भने इरागो आधा भनेर जोड्ने, भनेर भन्नु भनेको हो क्या।
इराको
जस्तो यहाँनिर हामीले कसैले चाहिँ इरुमी मुवासिमनिका भनेर सोध्यो, नाम के हो भनेर सोध्यो हो। ल क्वेसन यो नाम के हो भनेर सोध्यो। अब यसको बताउने के हो? प्रत्यक्ष हामीले डाइरेक्ट भन्दाखेरि चाहिँ के भन्छ? इरुमुन, ल यहाँ रिहान राखौँ, रिहान इम्निदा भनिन्छ, नाम चाहिँ रिहान हो, एउटा तरिका हो नि बताउने।
इराको।
अर्को चाहिँ छनुन रिहान इम्निदा, म रिहान हो भन्ने अथवा मेरो नाम चाहिँ रिहान हो भन्ने, यो परिचय दिने ए होइन त नाम बताउने हो, प्रत्यक्षमा यो। अब अप्रत्यक्ष कथन अलिकति इन्डाइरेक्टली भन्ने हो भने चाहिँ अब रागो इरागो जोडेर भन्ने यसरी यसलाई। अब के भन्छ यहाँ? रिहान फाचिम छ हो, के जोड्ने?
इराको।
इरागो, रिहान इरागो हम्निदा, रिहान भनेर भन्छन्।
भन्छ।
नाम के हो भन्दाखेरि चाहिँ मलाई रिहान भनेर भन्छन् भनेर बताएको। यो अप्रत्यक्ष अलिकति इन्डाइरेक्ट बताएको भयो नि त होइन। डाइरेक्ट चाहिँ यो भयो, यो इन्डाइरेक्ट यो रागो इरागो हात यसरी जोडेर भने भनेर भन्छन्। अब यो सामान के हो भन्दा नि त्यही हो, इगसन मुवासिमनिका। यो जोड्ने चाहिँ हामीलाई लेखेर एक्जाम दिनु पर्दैन र ढुक्कै छ, र त खास हो भने कोरियन भाषा लेख्नु पनि जाने छैन हामीले, खास लेख्ने नियम सिकेको छैन नि, छ त। यो क्वेसन जोड्ने इम्निका इम्निदा भनेर जति लेख्ने हो भने यो डब्लुएच क्वेसन सँगै यसरी जोडेर लेख्नुपर्छ। हाम्रो चलन के छ? मुअस अनि यतापट्टि इम्निका, यसरी छुट्टै लेख्ने चलन छ नि, यो लेखेको मिले छैन। जोड्ने डब्लुएच क्वेसनसँग यो इम्निका चाहिँ जहिले पनि जोडेरै लेख्नुपर्छ कि। नेपाल कोरियन भाषाको लेख्ने तरिका नियम चाहिँ त्यो हो। हामीलाई त लेखेर एक्जाम दिनु पर्दैन, यो जाने नि भयो नजाने नि भयो नि त हुन त।
अनि प्रोनाउन्सिएसन गर्दाखेरि
एउटै छुट्टै होइन, एउटै गर्ने। मुअसिमनिका भन्ने हो नि त, मुह सर इसी हो नि त, मुअसिमनिका भनेर एकैचोटि भन्ने हो नि त।
सिमिका।
मुअस इम्निका भनेर पढ्ने त्यो पनि उच्चारण पनि मिलेन, छुटछुटी उच्चारण गर्ने होइन, एकैचोटि हो। मुअसिमनिका भन्छ।
त्यो र मसी हुन्छ नि त।
मुअसिमनिका सर इसी यसरी जोडेरै भन्ने हो, यसरी सँगै मुअसिमनिका भन्ने हो कि इरुमी मुअसिमनिका भन्छ, एउटै शब्दमा भन्छ कि यसलाई एउटै शब्दमा भन्छ।
म।
ल अब यो त ठिक छ, केही भएन। अनि इगसुन मुअसिमनिका यो के हो भन्नु पऱ्यो भने डाइरेक्ट भन्दाखेरि के भन्छ हामीले? इगसुन ल छेक, छेक इमिदा यो चाहिँ किताब हो भनेर भन्यो। अब यसलाई इन्डाइरेक्ट भन्नु पऱ्यो, रागो इरागो जोडेर भन्नु पऱ्यो। यसलाई किताब भनेर भन्छन् भन्यो भने के भन्नु पऱ्यो? इगसुन
이것은 책이라고 합니다.
छेक भनेपछि फाच्छिम छ इरागो, छेक इरागो हामीदा, यसलाई किताब भनेर भन्छन्। अनि यो के हो भनेर सोद्धाखेरि चाहिँ यो इगसुन माखु इमिदा, यो चाहिँ मार्क हो भन्ने, मार्कर हो नि यो। अब यसलाई इन्डाइरेक्ट भन्न मन लाग्यो, रागो इरागो हामीले जोडेर भन्न मन लाग्यो, के भन्ने? इगसुन
마크라고
माखु रागो हामीले यसलाई मार्क भनेर भन्छ, मार्कर भनेर भन्छ, एउटै हो नि कुरा, तर डाइरेक्ट र इन्डाइरेक्ट भन्ने भयो। यसरी प्रयोग गर्ने कि यो रागो इरागो चाहिँ। जस्तै यहाँ हेर्नु उदाहरण हेर्नु, हरिसिगा हरिजीले निछानान सिगुन निछानानजी चाहिँ हरिले के भन्दैछ? निछानान चाहिँ हानगुक साराम इरागो हो। हरिले चाहिँ के भन्यो? निछानानलाई चाहिँ कोरियन मान्छे हो भनेर भन्यो। थारासिगा थाराजीले अब के भन्यो भन्दाखेरि चाहिँ आबाजीले बुबा चाहिँ होइसावन इरागो हो, कम्पनीको कर्मचारी हो भनेर भन्यो। माधुसिगा माधुजीले हानगुक ख्योसा रागो हो भन्छ। मधुजीले चाहिँ कोरियन ख्योसा भनेको के हो?
प्रशिक्षक,
प्रशिक्षक, प्राध्यापक भन्नु पर्यो।
प्राध्यापक,
यो ख्योसा अथवा यो ख्योसु भनेको प्राध्यापक, प्राध्यापक लेक्चरर भन्छ, कलेज पढाउनेलाई प्राध्यापक होइन। अनि यो सनसेङ भनेको चाहिँ शिक्षक भयो, शिक्षक।
टिचर।
अनि सुसुङ एनाल भनेर हामीले शिक्षक दिवस भनेर पढाएको थियो नि, सुसुङ भनेको चाहिँ गुरु, खास भन्दै छुट्याएरै भन्ने नै पढ्ने गर्ने हो भने होइन। शिक्षक गुरु फरक छ, प्राध्यापक फरक छ कि खास। खाङ्सा पनि भन्छ, खाङ्सा। यो खाङ्सा चाहिँ के हो? खाङ्गै भनेको नि क्लास होइन त, अनलाइन क्लासहरू पढायो गयो यसो गऱ्यो भने खाङ्सा भनेको यो पनि पढाउने शिक्षक अथवा यो अनलाइन क्लासहरू पढाउने शिक्षक यसो भन्नु पऱ्यो, जस यो पनि शिक्षक नै हो।
तर अन्तर्वार्ता ए के भन्छ उ त्यहाँको हाङ्गुएको सिक्ता भन्छ के
अनलाइन क्लासहरू पढेको लिएको भन्नेको होइन त्यो हो। अब त्यही भएर चाहिँ यो ख्योसा ख्योक्सु खाङ्सा भनेको त्यो ख्योसा अथवा ख्योसु भन्यो भने चाहिँ प्राध्यापक भनेको कलेजहरूमा पढाउने लेक्चरर भन्न मिल्यो। सन्सेङ भनेको शिक्षक भयो, एउटा एउटा विषय पढाउने शिक्षक हो कि। शिक्षक भनेको खास त्यस्तो धेरै ठुलो शब्द, टिचर भन्ने शब्द चाहिँ खास चाहिँ अङ्ग्रेजी शब्द हो। यो टिचर शिक्षक भन्ने शब्द चाहिँ शिक्षक कुनै एउटा विषय मात्रै जानेको बुझेको, एउटा विषय मात्रै पढाउन सक्ने भनेर बुझिन्छ। यो गुरु भनेको जस्तो धेरै व्यापक अर्थ दिँदैन कि गुरु भनेपछि एउटा विशेष सब्जेक्ट मात्रै पढाउने सिकाउने होइन कि जिन्दगीमा जीवनमा आइपर्ने सबै कुराहरूलाई मार्गदर्शन गर्ने, बताउने, सिकाउने, अनुशासनदेखि लिएर सबै कुरा सिकाउने गर्ने व्यक्ति भनेर बुझिन्छ। अलिक ठुलो अलिक व्यापक रूपमा प्रयोग हुन्छ गुरु भनेको चाहिँ। फेरि शिक्षक भनेको एउटा शिक्षा दिने, कसको एउटा टिचर भनेको जम्मा टिच गर्ने, पढाउनेलाई मात्रै शिक्षक भन्ने हो कि। पढाउनु र पढाउने र गुरु फरक कुरा हो नि त। त्यही भएर नेपाली शब्दमा के छ, नेपालीमा गुरु भन्ने शब्द थियो पहिला पहिला हो।
गौतम बुद्ध जस्तै।
गुरु भनेको के हो त? त्यसलाई त जिन्दगीभर सबैलाई आइलाग्ने त सबै सिक्न जान्थे गर्थे, सबै सिकाउने गर्ने हुन्थ्यो, त्यसलाई सबैले मान्थे गर्थे पनि। त्यसले एउटा कुरा मात्रै सिकाउँथ्यो र एउटा कुरा मात्रै सिकाउने अनि अर्कोलाई अर्को सिक्न जाने अर्को सिक्न जाने हुँदैन थियो नि त। पहिला जम्मा एउटा गुरु हुन्थ्यो, उसले सबै कुरा सिकाउँथ्यो, स्कुल कलेज नभए पनि सबै कुरा सिकाउने गर्ने एक ठाउँ बसेर एउटै गर्थ्यो नि त, त्यो गुरु हो।
गुरु शिक्षा।
अहिले अब हामीले एउटा म्याथ मात्रै पढाउँछ, इङ्ग्लिस मात्रै पढाउँछ, के हो त्यो? टिचर हो, शिक्षक हो। जम्मा एउटा सब्जेक्ट। म्याथ पढाउनेले इङ्ग्लिस पढाउन सक्छ, इङ्ग्लिस पढाउने नेपाली सक्दैन, नेपालीले उता के सक्दैन, त्यो व्यापक भएन नि, सीमित छ
सर, माथिको फर्स्टको खिच।
खास चाहिँ है। ल कुन चाहिँ यो?
माथि फर्स्टको सुरुकै।
ए यो सक्यो भने है, यो भयो ल, सकिएछ ल।
सबै
यो नाउनसँग जोड्ने र भयो ल सुरुदेखि
सुरुकै खिच्नु यही तल तल
यो
तल्लो होइन होला।
यो।
ओ ल ल। अब आज एउटा पढियो, जम्मा भेषसँग दागो आधा र नाउनसँग रागो रागो भनेर भन्नु, अरूले भनेको कुरा अथवा अरूबाट हामीले सुनेको कुरा चाहिँ जस्ताको तस्तै तेस्रो व्यक्तिलाई, अरूलाई बताउने बेलामा प्रयोग गरिने अप्रत्यक्ष कथन पढ्यो है। ल, यो राम्रोसँग भोलि हेरेर आउनु, अनि त्यो मिनिङ पनि भनेको पढेर आउनु है। के हो?